नमस्कार। आज हामी सर्वेक्षण, मतलब सर्वेइङको विषयमा अलि गहिरिएर कुरा गरौँ न।
गरौँ न।
हामीसँग स्रोतको रूपमा सर्वेक्षणका सिद्धान्त र वर्गीकरणबारे केही सामग्री छ।
ए, राम्रो भयो।
हाम्रो कोसिस चाहिँ के छ भने यो सर्वेक्षण खासमा के हो, कसरी यसलाई छुट्याउँछन् अनि यसका मुख्य नियमहरू के हुन् भनेर अलि सजिलोसँग बुझ्ने।
एकदम। धेरैले त सर्वेक्षण भन्न साथ जग्गा नाप्ने काम मात्रै सोच्छन्, होइन? तर त्योभन्दा धेरै फराकिलो छ यो।
हो र? कस्तो फराकिलो?
यो त कुनै पनि चिजको, चाहे त्यो जमिनमा होस्, माथि आकाशमा होस् वा जमिन मुनि, त्यसको ठेक ठाउँ कहाँ छ भनेर पत्ता लाउने विज्ञान पनि हो, कला पनि हो।
ए, विज्ञान र कला दुवै?
हो नि। स्रोतमा पनि उल्लेख होला, विल्फ्रेड स्कोफिल्ड र डाक्टर केआर अरोराको परिभाषा। उहाँहरूले भन्नुभए अनुसार यसले वस्तुहरूको त्रिआयामिक, मतलब 3D स्थिति बताउँछ।
3D स्थिति कसरी?
त्यो दूरी, दिशा र उचाइ, यो तीन कुरा नापेर।
ए, दूरी, दिशा, उचाइ। अनि यही नाप जाँचले नक्सा बन्ने होला नि?
हो, त्यही हो। नक्सा भनेको त पृथ्वीको कुनै भागमा भएका चिजहरूको आपसी स्थान देखाउने चित्र भयो, एउटा निश्चित स्केलमा समतल कागजमा उतारेको।
तर पृथ्वी त गोलो छ भन्छन्, कागज च्याप्टो, त्यो कसरी मिल्छ त? त्यो गोलो चिजलाई च्याप्टोमा उतार्दा त तन्किने खुम्चिने होला नि?
त्यही त कुरो त्यहीँनिर छ। सिधै उतार्न खोज्यो भने त आकार बिग्रिन्छ। त्यसैले प्रोजेक्सन सिस्टम भन्ने चाहिन्छ।
Projection system.
त्यसले गोलो सतहलाई सकेसम्म कम बिगारेर, मतलब न्यूनतम डिस्टोर्सनमा च्याप्टो कागजमा उतार्न मद्दत गर्छ। नेपालमा पनि प्रयोग हुन्छ नि, मोडिफाइड युटिएम भन्ने।
ए, त्यो पो रहेछ कुरो, मोडिफाइड युटिएम। ल, अब सर्वेक्षणका प्रकारहरूतिर लागौँ न त। स्रोतले भन्छ सबभन्दा मुख्य विभाजन त पृथ्वी गोलो छ कि छैन भन्ने सोचाइमा भर पर्छ रे।
हो, एकदम सही। पृथ्वीको सतहको त्यो गोलाई, कर्वेचरलाई मान्ने कि नमान्ने भन्ने आधारमा दुई मुख्य प्रकार छन्। एउटा प्लेन सर्वेइङ।
प्लेन सर्वेइङ।
मतलब समतल हो। यसमा पृथ्वीको सतहलाई च्याप्टो समतल मानिन्छ। यो चाहिँ सानो क्षेत्रमा काम गर्दा, जस्तै घरको जग्गा नाप्दा वा धेरै शुद्धता नचाहिने सामान्य इन्जिनियरिङ काममा ठिकै हुन्छ।
अनि अर्को?
अर्को चाहिँ जियोडेटिक सर्वेइङ। जियोडेटिक सर्वेइङमा चाहिँ पृथ्वीको गोलाइलाई, त्यो कर्वेचरलाई हिसाबमै राखिन्छ, त्यसलाई बेवास्ता गरिँदैन।
ए, जियोडेटिकमा चाहिँ गोलाइ महत्त्वपूर्ण भयो। यो कहाँ प्रयोग हुन्छ त?
यो चाहिँ ठूलो क्षेत्रफलमा, जस्तै देशैभरिको नक्सा बनाउँदा वा एकदमै अग्ला संरचना, ठूला पुलहरू बनाउँदा, जहाँ अलिकति पनि गल्ती गर्नुहुन्न, मतलब उच्च शुद्धता चाहिन्छ नि, त्यस्तोमा। अनि पृथ्वीको आकार कस्तो छ भनेर पत्ता लगाउने काममा पनि।
बुझियो। सानो कामलाई च्याप्टो मानिदियो भयो, तर ठूलो वा अति संवेदनशील काममा चाहिँ पृथ्वी गोलो छ भन्ने बिर्सनु भएन। तर वर्गीकरण यति दुईटा मात्रै त नहोलान् नि, अरू आधारहरू पनि होलान्?
छन् नि छन्, धेरै छन्। जस्तै के काम गरिँदैछ भन्ने चलनअनुसार पनि हुन्छ। Control survey, detail survey.
Control र डिटेल।
कन्ट्रोलले मुख्य फ्रेमवर्क बनाउँछ, डिटेलले त्यसभित्रको विस्तृत नापजाँच गर्छ। अनि काम गर्ने ठाउँ कस्तो छ, मतलब कार्यक्षेत्रको प्रकृति अनुसार पनि वर्गीकरण हुन्छ।
जस्तै?
जस्तै जमिनमा गरिने सबै भूसर्वेक्षण ल्यान्ड सर्वे भयो। अब यसभित्र पनि उद्देश्य फरक फरक हुन्छन्। टोपोग्राफिकल सर्वेले डाँडाकाँडा, खोलानाला सहितको नक्सा बनाउँछ। क्याडास्ट्रल सर्वे भनेको चाहिँ त्यही कित्ता नापी जग्गाको सिमाना छुट्याउने काम।
अनि इन्जिनियरिङ सर्वे नि?
त्यो चाहिँ बाटो, पुल, भवन जस्ता संरचना बनाउनु अघि, बनाउँदा र बनाइसकेपछि पनि गरिन्छ। त्यस्तै समुद्र वा नदी नालाको गहिराई नाप्ने काम सामुद्रिक वा जल सर्वेक्षण, हाइड्रोग्राफिकल सर्वे भयो। अनि आकाशतिर हेर्ने, ताराहरूको स्थिति नाप्ने खगोलीय सर्वेक्षण भयो।
ओहो, कति धेरै प्रकार। उद्देश्य अनुसार पनि फरक हुन्छ रे नि?
हुन्छ नि। इन्जिनियरिङ उद्देश्यको लागि, सैनिक प्रयोजनको लागि, खानी पत्ता लगाउन, भूगर्भ अध्ययन गर्न अनि पुराना ऐतिहासिक ठाउँहरूको लागि पुरातात्विक सर्वेक्षण पनि हुन्छ। एकदम। पहिले पहिले सिक्री, चेन अनि कम्पास, प्लेन टेबलले नाप्थे। अहिले त कति आधुनिक उपकरण आए, थियोडोलाइट, ट्याकियोमिटर, लेभलिङ मेसिन हुँदै अहिले त टोटल स्टेसन, जीपीएस, जीएनएसएस जस्ता प्रविधि छन्।
जीपीएस त हामीले मोबाइलमै प्रयोग गर्छौँ नि।
हो, तर सर्वेक्षणमा प्रयोग हुने जीएनएसएस अलि फरक र धेरै नै सही हुन्छ।
यिनले एकदम छिटो र निकै शुद्ध नाप दिन्छन्।
विधि अनुसार पनि वर्गीकरण हुन्छ भनिएको छ।
हुन्छ। जमिनमै गएर नाप्ने स्थलगत सर्वे, ग्राउन्ड सर्वे भयो। अनि हवाई जहाज वा ड्रोनबाट क्यामेराले फोटो खिचेर नक्सा बनाउने फोटोग्रामेट्री वा लेजर लाइट पठाएर जमिनको नाप लिने लाइडारलाई हवाई सर्वे, एरियल सर्वे भनिन्छ।
ए, ड्रोनबाट पनि हुन्छ आजकल?
मज्जाले। अनि स्याटेलाइटबाटै पृथ्वीको जानकारी लिने रिमोट सेन्सिङ पनि छ। अझ पृथ्वी बाहिरका प्रविधि जस्तै satellite laser ranging SLR, lunar laser ranging LLR, VLBI पनि छन्, एकदमै उच्च परिशुद्धताका लागि।
बाफ्रे, कति धेरै रहेछ। तर यति धेरै प्रकार, यति धेरै प्रविधि भए पनि यी सबैले मान्नै पर्ने केही आधारभूत सिद्धान्तहरू, नियमहरू पनि छन् भनिएको छ स्रोतमा। खासमा पाँचवटा होइन? ओ, पाँचवटा आधारभूत सिद्धान्त छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, कुनै नयाँ बिन्दुको स्थान थाहा पाउन कम्तीमा दुईवटा पहिले नै थाहा भएको ज्ञात बिन्दुबाट नाप्नै पर्छ। एउटा मात्रले पुग्दैन।
पुग्दैन, कम्तीमा दुईवटा चाहिन्छ। कि त दुवैबाट दूरी नाप्ने ट्राइलेट्रेसन, कि कोण नाप्ने ट्रायङ्गुलेसन, कि एउटाबाट दूरी र अर्कोबाट कोण नाप्ने। यस्तो तरिकाले मात्र नयाँ ठाउँको स्थिति पक्का हुन्छ।
ल, यो भयो पहिलो। अनि दोस्रो सिद्धान्त, सम्पूर्णबाट अंशतिर काम गर्ने, working from whole to the part. यो चाहिँ अलि अनौठो लागेन? हामी त प्राय सानो सानो टुक्रा जोडेर ठुलो बनाउँछौ नि।
हो, सुन्दा उल्टो जस्तो लाग्छ, तर सर्वेक्षणमा यो एकदमै महत्त्वपूर्ण छ। यसको कुरो के हो भने नि, पहिले पुरै क्षेत्रलाई समेट्ने गरी एकदमै होसियार भएर उच्च शुद्धताका साथ मुख्य मुख्य बिन्दुहरू, कन्ट्रोल पोइन्ट स्थापना गरिन्छ। यी अलि टाढा टाढा हुन्छन्।
अनि त्यसपछि?
अनि मात्र ती भरपर्दा मुख्य बिन्दुहरूको आधारमा भित्रभित्रको साना साना डिटेल नाप्दै जाने। यसो गर्दा के फाइदा हुन्छ भने नापजाँचमा हुने सानोतिनो गल्तीहरू फैलिन पाउँदैनन्।
कसरी फैलिन पाउँदैनन्?
किनभने मुख्य फ्रेमवर्क नै एकदम सही हुन्छ। सानो गल्ती भइहाले पनि त्यो त्यही सानो अंशमा मात्रै सीमित रहन्छ, पुरै प्रोजेक्टलाई असर गर्दैन। बाहिरबाट भित्रतिर आएपछि त्रुटि लोकलाइज हुन्छ, तर भित्रबाट बाहिर जाँदा त त्रुटि झन बढ्दै जान्छ नि।
ए, गल्तीलाई फैलिन नदिने, नियन्त्रणमा राख्ने तरिका पो रहेछ यो त। बल्ल बुझ्यो। अब तेस्रो सिद्धान्त छ परिशुद्धताको मितव्ययिता, इकोनोमी अफ एक्युरेसी। यो त नामैले भन्छ जस्तो छ, चाहिने जति मात्र शुद्धता अपनाउने।
हो, त्यही हो। अनावश्यक रूपमा धेरै शुद्धताको लागि धेरै खर्च र समय लगाउनु भएन। स्रोतमा एउटा रमाइलो उदाहरण छ नि, सुन तराजुमा नुन नजोख्ने, नुन तराजुमा सुन नजोख्ने।
ठिक हो।
जुन कामको लागि जति शुद्धता चाहिन्छ, त्यही अनुसारको उपकरण र विधि छान्नु पर्यो। सामान्य कित्ता नापीको लागि चाहिने एक्युरेसी र सुरुङ खन्दा चाहिने एक्युरेसी त फरक हुन्छ नि, होइन?
एकदम फरक हुन्छ। ल, अब चौथो सिद्धान्त, कार्यमा एकरूपता, कन्सिस्टेन्सी इन वर्क। यसको मतलब चाहिँ के होला?
यसको मतलब हो तपाईँले प्रयोग गर्ने उपकरण, अपनाउने विधि, खटिने जनशक्ति, यी सबैको परिशुद्धताको स्तर मिल्नु पर्यो, सामञ्जस्यता हुनु पर्यो।
जस्तो?
जस्तो कोण चाहिँ एकदमै आधुनिक टोटल स्टेसनले मिलिमिटरमा नाप्ने, तर दूरी चाहिँ पुरानो फित्ताले आँखाको भरमा अन्दाजी नाप्यो भने त काम भएन नि। एउटा पक्ष एकदम हाई प्रिसिजन, अर्को लो प्रिसिजन भयो भने समग्र नतिजा भरपर्दो हुँदैन। सबै कुरा कन्सिस्टेन्ट हुनु पर्यो।
ए, सबै कुराको लेभल मिल्नु पर्यो। अनि अन्तिम पाँचौं सिद्धान्त, स्वतन्त्र जाँच। यो त नामैले भन्छ चेक गर्ने कुरा होला।
हो नि, यो भनेको गल्ती पत्ता लगाउने तरिका हो। हरेक महत्त्वपूर्ण नाप वा हिसाबलाई अर्कै तरिकाले फेरि जाँचेर हेर्ने।
कसरी जाँच्ने?
जस्तै एउटा त्रिभुजको तीनवटै कोण नापिसकेपछि ती कोणहरू जोडेर 180 डिग्री वा जियोडेटिकमा अलि बढी आयो कि आएन भनेर हिसाब गर्ने। आएन भने कतै गल्ती भयो भन्ने थाहा भइहाल्छ। अथवा दूरी एकपटक अगाडिबाट नाप्ने, फेरि पछाडिबाट फर्केर नाप्ने। यस्तो जाँचले गल्तीहरू समात्न सकिन्छ।
भनेपछि यो सर्वेक्षण भनेको खालि जग्गा नाप्ने मात्रै होइन रहेछ। यो त कति धेरै क्षेत्रमा प्रयोग हुने आफ्नै सिद्धान्त, आफ्नै विधि भएको एउटा व्यवस्थित विज्ञान र कला नै रहेछ।
हो, निश्चय नै। र यिनै सिद्धान्तहरू, यिनै विधिहरूले गर्दा नै सामान्य कित्ता नापीदेखि लिएर ठूला ठूला पूर्वाधार, पुल, बाँध, सडक निर्माण अनि वैज्ञानिक अनुसन्धानसम्मका कामहरू यति भरपर्दो ढङ्गले गर्न सम्भव भएको छ।
साँच्चै, कति महत्त्वपूर्ण रहेछ। अब अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो है। हामीले अघि प्लेन सर्भेइङमा पृथ्वीको गोलाइलाई वास्ता गरिँदैन भन्यौँ नि।
अँ, भन्यौँ।
तर कति क्षेत्रफलसम्म वा कति शुद्धता चाहिने कामसम्म त्यो छुट ठिक होला? एउटा सीमा त होला नि, जहाँ पुगेपछि चाहिँ ल है, अब त पृथ्वी गोलो छ भन्ने मान्नै पर्छ भन्ने हुन्छ।
हो, त्यो सीमा छ।
त्यो सीमा कहाँनिर पर्छ होला? अनि त्यो गोलाइलाई वास्ता नगर्दा र गर्दा नापजाँचको नतिजामा कति फरक पर्दो हो, यो पनि एउटा घोत्लिने विषय भयो है।
एकदमै। यो आफैमा एउटा चाखलाग्दो प्रश्न हो, यसमा विचार गर्न सकिन्छ।